तयार भएर घरबाट हिँडेको भिड यो।
राज्य शक्तिको दुरुपयोग बन्द गर। राष्ट्र सेवकलाई हाम्रो सलाम छ। जनतामाथि आक्रमण नगर। राष्ट्र सेवक पनि जनता हो।
हामी घिसार्न बाध्य नपराऊ, हामीलाई घिसार्न बाध्य नपराऊ। तिम्रा जागिरको सोझो तिमी गर, हाम्रो नेताको सुरक्षा र भविष्यको चिन्ता हामी गर्छौँ।
गरिएको एउटा समर्थनलाई चाहिँ पूर्ण रूपमा प्रस्तुत गर्न सक्छ।
अघि पानीको फोहरा र अश्रु ग्यासपछि तितरबितर भएका समर्थकहरू फेरि एक ठाउँमा जम्मा हुँदैछन्।
कृपया हामी शान्तिपूर्ण आन्दोलन गर्न खोजेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको एपिसेन्टर चितवनवासीहरूलाई
नमस्कार। हामीलाई तर्साउन पानीको फोहरा लिएर आएका छन्। गोली खान तयार भिड यो। पानीको फोहोराले डराउँदैन। गोली खान तयार भएर घरबाट हिँडेको भिड यो। हामी पानीको फोहोराले डराउँदैनौँ। होसियार सरकार, खबरदार सरकार। पानी फालिएको छ साथीहो, पानी फालिएको छ। खबरदार, खबरदार। हामीलाई कति पेल्छौ? प्रहरी मेरो साथी हो। हामी तपाईँहरूसँग हस्तक्षेप गर्न चाहन्नौँ। हामीलाई शान्तिपूर्ण प्रदर्शन गर्न दिनुहोस्। हामीलाई शान्तिपूर्ण प्रदर्शन गर्न दिनुहोस्। पानीको फोहोरा फालेर हामीलाई नतर्साउनुहोस्। हामीलाई हाम्रो भावना राख्न दिनुहोस्। हाम्रो सभापति, हाम्रो सांसद हिरासतभित्र हुनुहुन्छ। कति दिन सक्नुहुन्छ? सभापतिलाई रिहाई नदिँदासम्म हामी यो प्रदर्शनी रोक्ने छैनौँ।
हामी घिसार्न बाध्य नपराऊ, हामीलाई घिसार्न बाध्य नपारौ, तिम्रा जागिरको सोझो तिमी गर, हाम्रो नेताको सुरक्षा र भविष्यको चिन्ता हामी गर्छौँ। तिम्रो जागिरको सुरक्षा तिमी गर, हाम्रो नेताको सुरक्षा र चासो चिन्ता हामीलाई छ, हामी गर्छौँ। त्यसैले म फेरि दोहोऱ्याएर भन्छु, आदरणीय चितवनवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, यो न्यायको लडाईँमा चितवनले जहिले पनि रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई, रवि लामिछाने व्यक्तिलाई होइन अभियानलाई साथ दिँदै आएको छ र यो अभियानलाई जिउँदो जाग्दो राख्नु हामी सबैको कर्तव्य हो। तपाईहरूलाई लाग्छ होला छोटा कोठामा कौशी बार्दलीमा बसेर सेल्फी खिच्दै भिडियो सामाजिक सञ्जालमा हाल्दै यो अभियान सफल हुन्छ? होइन। तपाई परिवर्तन चाहनुहुन्छ भने मैदानमा आउनुहोस्। मैदानमा नआइकन, सडकमा मान्छे नउतिकन यो देशमा कहिल्यै पनि परिवर्तन भएको छैन। यो परिवर्तन रवि लामिछानेको न्यायका लागि होइन, हाम्रो भविष्यका लागि हो, हाम्रो भविष्यका लागि हो। र म यहाँ भन्न चाहन्छु, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कुनै पनि सहकारीको एक सुका खाएको छैन। खाएको हुन्थ्यो भने दुई दुई वर्ष यो राज्यले रवि लामिछानेको विरुद्ध अनुसन्धान गर्यो। यो देशको सार्वभौम संसदको संसदीय छानबिन समितिले समेत अनुसन्धान गर्यो, तर त्यसले पनि भन्यो।
रविजी, तपाईलाई थाहा छ न्यायालयमा ठुलो सेटिङ छ, न्यायालयमा ठुला तस्करहरूको लाम छ, सहकारी पीडितको बचत फिर्ता गर, सहकारी पीडितहरूको बचत कहिले फिर्ता गर्छौ सरकार? हामीलाई जवाब चाहियो। सहकारी पीडितहरूको बचत राज्य कोषबाट कहिले फिर्ता गर्छौ? बहुदलीय जनमत ल्याउने हो भनेर निस्केको मदन भण्डारीलाई त मिलीजुली मार्यौ तिमी हत्याराहरूले भने हामीलाई तिमी। उहाँले भन्नुभएको छ रवि लामिछानेले अन्तर्वार्ता लिँदा न्यायाधीशहरू किनिन्छ, बेचिन्छ, यदि किनिएनन् बेचिएनन् भने मारिन्छ। म त एउटा महिला ऐतिहासिक यो न्यायालयको प्रधान न्यायाधीश बने, मलाई राज्यले महाअभियोग लगायो। रविजी, यो देशको न्यायालय प्रष्ट रूपमा चिन्नुहोस् भनेर बोलेको सुशीला कार्कीको भनाइ म यहाँ उद्घोष गर्न चाहन्छु। रविजीले के भन्नुभयो? अब हामी यो अख्तियार आयोगलाई मान्नेवाला छैनौँ। जसले केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाल यो राज्यका शक्ति स्रोतलाई दोहन गर्ने, नदी नाला बेच्ने।
राज्य शक्तिको दुरुपयोग बन्द गर। राष्ट्र सेवकलाई हाम्रो सलाम छ। जनतामाथि आक्रमण नगर। राष्ट्र सेवक पनि जनता हो। राज्य शक्तिको दुरुपयोग बन्द गर। राष्ट्र सेवकलाई हाम्रो सलाम छ। जनतामाथि आक्रमण नगर। राष्ट्र सेवक पनि जनता हो। राष्ट्र सेवकले पनि जनतालाई माया गर। यो जनताको लागि यो आवाज हो। यो जनताको आवाजलाई राष्ट्र सेवकहरूले बुझ्नु होला। तपाईँहरूलाई हामीले धेरै सम्मान गरेका।
गरिएको एउटा सद्भाव समर्थनलाई चाहिँ उग्र रूपमा प्रस्तुत गर्न सक्छन्।
अघि पानीको फोहरा र अश्रु ग्यासपछि तितरबितर भएका समर्थकहरू फेरि एक ठाउँमा जम्मा हुँदैछन्।
कमजोर देखेको अवस्था छ। अहिले यस्तो स्थितिमा के आउने भन्ने कुरा तपाईँहरूले हेर्दै हुनुहुन्छ, छिटै देख्दै हुनुहुन्छ, देख्नुहुनेछ। कृपया पब्लिक आवाज नेपाल पेजको।